आजको आनन्दको नमः पार्वती पतये हर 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 महादेव। स्वस्ति श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री सरस्वत्यै नमः। श्रीमद्गुरु चरणकमलेभ्यो नमः। नमः शम्भवाय च मयोभवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय च शिवतराय च। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बिके गौरी नारायणी नमोस्तुते। श्रीराधां कृष्णस्वरूपं वै कृष्णं राधास्वरूपिणं कलात्मानं निकुञ्जस्थ गुरुरूपं सदा भजे। श्रीमदहंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे श्री गुरु परम्पराम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। देवादिदेव भूत भावन कैलाशपति महादेव श्री पशुपतिनाथ भगवानको श्री चरण कमलमा कोटिश दण्डवत प्रणाम। माता गुहेश्वरी भगवती पार्वती मातालाई प्रणाम। काष्ठमण्डप क्षेत्रका चार नारायण अष्टविनायक सबैलाई प्रणाम। श्री सियावर रामचन्द्र राधा सर्वेश्वर श्री लक्ष्मीनारायण भगवानलाई प्रणाम।
उमा महेश्वर भगवानलाई प्रणाम, हनुमानजी महाराजलाई प्रणाम, 18 पुराणलाई प्रणाम। यस पुनीत यज्ञमा आवाहित स्थापित पूजित देवसत्ता र पितृसत्तालाई नमन प्रणाम, भैरवनाथलाई प्रणाम, गोरक्षनाथ पीठलाई प्रणाम, गुरु गोरखनाथलाई प्रणाम। मञ्चस्थ विराजमान श्रद्धेय आचार्यगण, विशिष्ट अतिथिगण, सङ्गीतज्ञ बन्धु, भावमयी मातृशक्ति, भगवत चरण कमलनुरागी सज्जनवृन्द, टेक्निसियन बन्धु, पत्रकार मित्रहरू एवं विभिन्न सामाजिक सञ्जालबाट, टेलिभिजनबाट कथा श्रवण गर्नुहुने श्रोतागण, यहाँहरू सबैका हृदयमा विराजमान भगवान गोविन्दको दर्शन गर्दै, श्री पशुपतिनाथको दर्शन गर्दै म यहाँहरू सबैलाई एकमुष्ट रूपमा प्रणाम गर्छु। स्वीकार गर्नुहोस्। हर हर महादेव। आवाज अलि आएन। हर हर महादेव, हर हर महादेव। सज्जनवृन्द, मानव सेवा फाउन्डेसनले आयोजना गरेको यो दिव्य अनि भव्य श्री पशुपतिनाथ, श्री पशुपति मनोकामना पूर्ति एवं संकट मोचन महायज्ञमा टाढा टाढाबाट पाल्नुभएका सम्पूर्ण भक्तवृन्दलाई म आचार्य शीतलकृष्ण व्यासपीठबाट स्वागत गर्छु। स्वागत स्वीकार गर्नुहोस्। महादेव। सज्जनवृन्द, मामाको घर अनि छोरीको घर दुई आश्रमको भवन निर्माणको उद्देश्य राखेर सनातनमा आबद्ध हुनुभएका भक्तहरूलाई श्रावणको पुनीत मासमा भगवान शिवको काखमा राखेर विभिन्न यज्ञहरूको दर्शन कथा श्रवणको सौभाग्य दिएको छ। संस्थाले एकपटक जोरदार तालीले मानव सेवा फाउन्डेसनलाई धन्यवाद ज्ञापन गरौँ। सज्जनहरू, अब भने आउनुहोस्। सधैँ झैँ मलाई थाहा छ धेरै श्रोताहरू नित्य कथा श्रवण गर्न आउनुहुन्छ। सधैँ झैँ आज पनि यो बीचको खाली भागलाई भरौँ, थोरै थोरै अगाडि आउँ, पछाडि यो बीचमा खाली नराखौँ, अगाडि आउनुहोस्। त्यो धेरै पछाडि हुनुहुन्छ उहाँहरू, छिटो छिटो यता यता पनि यता पनि दुवैतिरको भक्तहरू यो धेरै पछाडि हुनुहुन्छ, धेरै पछाडि नबस्नुहोस्। हजुरले त मलाई देख्नुहुन्छ स्क्रिनमा, मैले पनि देख्नु पर्यो नि त, होइन त? अनि ठुलो स्क्रिन छ दुईतिर, हजुरहरूले देखिहाल्नुहुन्छ, मैले पनि देख्नु पर्यो नि। मैले कथा श्रवण गराउँदै गर्दा भक्तहरूले ध्यान दिएर सुन्नुभएको छ कि छैन भनेर थाहा हुनु पर्यो नि मलाई पनि। आउनुहोस्, सधैँ झैँ मङ्गलाचरणमा प्रवेश गरौँ। मैले नित्य भन्ने गर्छु, बाहिरका भगवानको दर्शन गरेर आएका छौँ। अब आउनुहोस्, आँखा बन्द गरेर यो चित्तमा ज्योति रूपमा भएका भगवानको दर्शन गरौँ। पीठ सिधा गरौँ, एकदम पीठ सिधा, अनुशासनमा है, आँखा बन्द। मसँग सङ्कीर्तन गाउने, ताली बजाउने, हात उठाएर बजाउने, झुम्ने, तर आँखा खोल्ने चाहिँ होइन। बाहिरका हरिको सधैँ दर्शन गर्छौँ, बाहिरका महादेवको सधैँ दर्शन गर्छौँ, आज आफूभित्रका महादेवको दर्शन गर्ने प्रयास गरौँ। धेरैले भनेको मान्नुभयो होला जीवनमा, मैले भनेको 10 मिनट मान्नुहोस् मात्र। 10 मिनट मसँग झुम्दै आफूभित्रका शिवको दर्शन गर्ने प्रयास गर्नुहोस्। मलाई त खुसी के लाग्छ भने भक्त सज्जन सँगसँगै हाम्रो मिडियाका साथीहरू पनि एकदम मग्न भएर गाउनुहुन्छ। मैले हिजो ध्यान दिएको थिएँ, बडा आनन्द आयो। पत्रकार साथीहरूले पनि, मैले अस्ति बिचमा के सोधेँ, कथा कहाँ पुग्यो भनेर एकजना मिडियाका साथीले भन्नुभयो, गुरुजी यहाँ पुग्यो भनेर। बडा आनन्द आयो कि मिडियाका साथीहरूको म अरू बेला देख्छु एकदम चञ्चल प्रवृत्ति हुन्छ कि यो फुटेज पनि निकाल्नु पर्यो, त्यो फुटेज पनि निकाल्नु पर्यो। तर कथाको समयमा मिडियाका साथीहरू पनि यति आनन्दले कथा श्रवण गर्नुभएको छ, एकदम प्रसन्न चित्त भएको छ। जोरदार ताली बजाइदिउँ उहाँहरूको लागि। गजब छ। हाम्रो पत्रकार मित्रहरूले पनि यो कुण्डे पुरा शिवपुराण सुनिदिनु होला। सज्जनवृन्द, आउनुहोस्, दुवै आँखा बन्द, पलेटी कसेर बसौँ, पीठ सिधा गरौँ र अनि मस्तीमा म सँगसँगै गाउँ। नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
सबैले गाउनुहोला। ध्यानस्थ मुद्रामा आँखा बन्द, भित्रको त्यो ज्योतिलाई खोज्ने प्रयास गर्नुहोस्। जुन ज्योति हजुरभित्र विद्यमान छ, लुकेको छ, त्यो ज्योतिलाई खोज्नुहोस्। आँखा खोलेर होइन, अन्तर हृदयको यात्रा गर्नुहोस्। आहा।
रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय। रामेश्वराय शिव जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः।
त्रिपुर दहनको कथा सुन्यौँ। कसरी गौरी भवा च तुलसी भन्ने भावलाई मैले यहाँहरूलाई श्रवण गराएँ। हिजो भगवान शिवका अनेक लीलाहरू श्रवण गर्यौँ हामीले, जहाँ शिवको कथा सँगसँगै जीवनमा हामीहरूले बुझ्नुपर्ने, उतार्नुपर्ने धेरै कुराहरू, विधि विधानहरू मैले यहाँहरूलाई बताउने मौका पाएँ।
आज म चिन्तन गर्दै थिएँ कि आजको बसाइ कहाँबाट प्रारम्भ गरौँ। त गाडीमा आउँदा आउँदै शिव महापुराणको पुस्तक हातमा थियो, यसो पल्टाएको हिजो कथा वाचन गरेको प्रसङ्ग निस्क्यो। त्यो पाना पल्टाउँदा मेरो मनले भन्यो आज यहीँदेखि सुरु गर्नुपर्छ। प्रसङ्ग के थियो भने कथा हिजो सुनाइसके, आज मात्रै त्यो प्रसङ्गको आश्रय हो, छाया हो। त्रिपुर दहनको कथा। मलाई एउटा भाव जागृत भयो। असुरहरूले तपको बलमा तीनवटा पुरी पाए, तर एकजना मायावी साधुले, जो नक्कली साधु थिए भगवान विष्णुद्वारा निर्मित, ती साधुको उपदेशले भनौँ उनीहरू धर्मबाट हटे, आफ्नो निजले गर्नुपर्ने कर्म गरेनन् र पतनको मार्गमा लागे। शास्त्रले के भन्छ भने धर्म भजस्व सततम, यानि सधैँ सेवा गर धर्मको। भन्न खोजेको के भने तिमी आफ्नो धर्ममा स्थिर रहु। धर्म भनेको के हो? व्याकरणको दृष्टिले हेऱ्यो भने धारणा धर्ममित्याहु। व्यक्तिले यो मनुष्य जीवनमा अपनाउनु पर्ने नियम नै धर्म हो। अब त्यो उसको संस्कार हो, उसको जीवनी हो, या भगवानको संविधान हो, जसले के बुझ्नुहुन्छ। तर पछिल्लो समय के अभ्यास भएको छ भने मेरो आफ्नो दृष्टि अब हुनसक्छ मैले कमजोर देखेँ होला, तर मलाई के लाग्छ म त्यो निवेदन गर्दैछु, कृपया ध्यानपूर्वक श्रवण गर्नुहोला। धर्मको प्रमुख लक्ष्य भनेको हजुरको र मेरो आत्मिक उन्नति हो। के हो? आत्मिक उन्नति। आध्यात्मिक रूपमा, मानसिक रूपमा, आत्मिक रूपमा हजुरलाई मजबुत बनाउने, स्पष्ट बनाउने, क्लियर भिजन दिने काम धर्मको हो। तर पछिल्लो समय यो सनातन परम्परामा के देखिएको छ भने आत्मिक उन्नतिको लागि जुन धर्म थियो त्यो धर्म यति बेला समाजको विभाजनको कारण बनेको छ। नमिठो बोल्दैछु, माफ गर्नुहोला, सत्य बोल्दैछु। गाउँ टोल विभाजित भएको छ धर्मले गर्दा। अहिले छिमेकी छिमेकीको राम्रो सम्बन्ध छैन। किन भनेको पल्ला घरे मेरो तिलकवाला, तल्ला घरे अर्को तिलकवाला, त्यही भएर कुरा अलिक मिल्दैन महाराज। वास्तविकता हो कि होइन? सत्य कुरा हो यो। पछिल्लो समय समाजमा विभाजन लिएर आएको छ। एकजना साधुले एउटा प्रसङ्ग बहुत पहिला सुनाउनु भएको थियो, स्मरण आउँदैछ, म यहाँहरूलाई सुनाउँछु। प्रसङ्ग के थियो भने पहाडमा डाँडामा कुनै एउटा गाउँ थियो, ग्राम थियो। त्यो गाउँका मान्छेलाई धर्म, यो जन्माष्टमी, शिवरात्रि केही थाहा थिएन। कहिले लक्ष्मीनारायणको पूजा गर्ने, कहिले शिवजीको गर्ने, केही थाहा थिएन। गाउँका मान्छे आनन्दले बसिरहेका थिए, कुटो कोदालो गर्दथे, खेतीपाती गर्थे, खान्थे पिउँथे, खान्थे पिउँथे, अरे बढिया थियो जीवन। भोजन गर्ने बस्ने आनन्दको जीवन थियो। तर धर्म भन्ने खासै जानेका थिएनन्। एकजना साधु एक दिन घुम्दै घुम्दै त्यो गाउँमा पुगेछन्। पुगेर देखे यो गाउँका मान्छेले त न मन्दिर बनाएका छन्, न पाठ पूजा राम्रोसँग गर्छन्, केही पनि जानेका रहेनछन्। यिनीहरूलाई भगवत उन्मुख गर्नुपर्छ, त्यो साधुको कर्तव्य हो भनेर उनी थिए भगवान राधा कृष्णका उपासक। उनले के भने राधा कृष्ण भगवानको पूजन गर्नुपर्छ, यसरी स्तुति गाउनुपर्छ, यस्तो मन्दिर बनाउनुपर्छ, बडा राम्रो धर्मको उपदेश गरे।
गाउँलेहरूको सल्लाह भयो कि ठिक छ, एउटा मन्दिर बनाऊ, राधा कृष्णको मन्दिर निर्माण भयो। साधु हुन् भाइ, दुई चार दिन बसे, अगाडि बढे। उनको उपदेशले प्रभावित भएका मान्छेहरू राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे गाउने, आपसमा भेट हुँदा राधे श्याम राधे श्याम गर्ने गर्न थाले। राम्रो चलिरहेको थियो। त्यसको एक दुई वर्षपछि अर्का साधु घुम्दै घुम्दै त्यहाँ पुग्नु भएछ। उहाँ साधु हुनुहुन्थ्यो भगवान शिवका भक्त। दुई चार दिन गाउँमा बस्दा उहाँले शिव तत्त्वको बारेमा बढिया प्रवचन गर्नुभयो। र गाउँका केही मान्छेहरू उहाँको प्रवचनबाट प्रभावित भए। वाह, शिव तत्त्व त हामीले बुझेकै रहेनछौँ, यो कृष्ण तत्त्वभन्दा त शिव तत्त्वमा आनन्द रहेछ भनेर केही व्यक्तिले भने हामी त अब शिव मान्ने, त एउटा शिवको मन्दिर बनाऊ भनेर एउटा पूर्वतिर पहिला राधाकृष्णको मन्दिर बनेको थियो, पश्चिमतिर अब शिवजीको मन्दिर स्थापना भयो। आजसम्म एउटै सूत्रमा बाँधिएका गाउँलेहरू अब कोही कृष्ण मन्दिरका भए, कोही शिव मन्दिर समितिका भए, हेर्नुहोस् चलिरहेको छ। फेरि एक दुई वर्षमा अर्को साधु पुग्नु भएछ। अरे राम राम राम, यहाँ त भगवान गोदा रङ्गनाथको सेवा गर्ने कोही रहेनछ, रामानुज सम्प्रदायमा दीक्षित भएको कोही रहेनछ। अरे लक्ष्मी नारायणको सेवाको क्या महत्व छ। उहाँले यस्तो प्रवचन दिनुभयो महाराज। त्यो व्यक्तिले भने वाह, काम त लक्ष्मीनारायणको सेवामा आनन्द रहेछ, तिरुमञ्जन गर्नुपर्ने, खुब सेवा चकाचक ठाकुरजीको गर्ने, भोग लगाउने, आनन्द लिने, गोदा रङ्गमन्नार भगवानको जयकारा लगाउने, श्री स्वामीजीहरूलाई स्मरण गर्ने, यो बडा राम्रो। केही व्यक्तिहरू त्यसबाट पनि अलग भए र उत्तरतिर अब भगवान श्री लक्ष्मीनारायणको मन्दिर स्थापना भएछ। पहिला एक सूत्रमा बाँधिएको गाउँ अब के भयो? तीन भागमा बाँडियो। त्यस्तै केही महिनापछि सीतारामका भक्त रामानन्द सम्प्रदायमा दीक्षित भएका एकजना वैष्णव जानुभएछ। अरे सीतारामको महत्व बुझेकै छैनौ तिमीहरूले। राम नाम सहस्र राम नाम तत्तुल्यम राम नाम वरानने, विष्णु सहस्र नाममा लेखिएको छ भाइ। राम जसले भन्यो उसको काम भयो। मान्छेले भने अरे हो त, आर्यघाटमा पनि राम नाम सत्य हो भन्छन्, रामको भक्त बन्नुपर्ने रहेछ भनेर दक्षिणतिर रामजीको मन्दिर बन्यो। गाउँमा भए चारवटा मन्दिर, मान्छे बाँडिए चारतिर। अब कुनै पर्व आउँछ त एक अर्काले भन्छन् त्यो मन्दिरमा भन्दा हामीले यो पटक उत्सव जोरदार गर्ने, त्यो मन्दिरकालाई देखाउनेछ, त्यो समितिलाई देखाउनेछ, हाम्रो मन्दिरमा बढिया। अब गुरुहरूले त भगवानको अस्तित्वको बारेमा सिकाएर जानुभएको थियो, अब त्यहाँ भगवानको अस्तित्व आफ्नो ठाउँमा छ, समितिको अस्तित्व आयो कि हाम्रो नाम हुनुपर्छ, फलानु अध्यक्ष भएको मन्दिरमा यस्तो काम भयो, भगवानको नाम गयो, अब आफ्नो नाम आयो। अब त हेर्नुहोस्, गाउँमा रहेछ एउटै नौमती बाजावाला टोली। जन्माष्टमी आएको राम मन्दिरको पनि गएर भन्छ, सुन पखला सुनि, हाम्रोमा मनाउने हो जन्माष्टमी। कृष्ण मन्दिरवाले भन्छ, सुन तिनीहरूको त राम मन्दिर हो, कृष्ण मन्दिर हाम्रो हो, यहाँ मनाउने हो जन्माष्टमी। अब भयो के, चारवटै मन्दिरकाले शोभायात्रा निकाल्यो, नौमती एउटा, नौमतीवाला बिचरा आधा यता ताने आधा उता ताने, ऊ पनि वाक्क दिक्क भयो। दमा बजाउनेलाई एक ठाउँमा पठायो, अर्को बजाउनेलाई अर्को ठाउँमा पठायो, अब नौमती बाजा पनि एक एक सबतिर पठायो। अब मान्छेहरू हेर्नुहोस्, हे तेरो मन्दिर यस्तो, तिमीहरूको समितिवाला यस्तो भनेर आपसमा लड्न थाले। अब त वल्ला गर पल्ला गर बोलचाल बन्द, पानी बराबर भयो। यो आजको समाज हो, हाम्रो गाउँ हाम्रो सहर यस्तो भएको छ आज। यो आजको सत्य घटना हो। ईश्वरको सत्ता बिर्सिए आफ्नो सत्ता चाहियो अब सबैलाई। मेरो परम्परामा भएको मान्छे मात्र मेरो, नभए कसको कसको। भगवानको अस्तित्व कहाँ हरायो आज?
अब त महाराज तिलकको अस्तित्व आयो, सम्बोधनको अस्तित्व आयो, यस्तो पनि हुन्छ। धर्मले हजुरको उन्नति गराउने हो, हजुरलाई बाँड्ने काम गर्दैन। म भन्ने गर्छु, धर्म समाजलाई तोड्नका लागि होइन, धर्म समाजलाई जोड्नका लागि हो। के का लागि हो? जोड्नका लागि हो। त्यसैले हामीले पहिला के बुझ्नु पर्यो भने धर्मले हामीलाई जोडिन सिकाउँछ। कोसँग? परमात्मासँग। त्यो बाटो प्रशस्त गुरुदेवले गर्नुहुन्छ। जुन परम्परामा हजुर हुनुहुन्छ त्यो परम्परामा एकदम गर्व गर्नुहोस्, प्राउड फिल गर्नुहोस्, त्यो परम्परालाई अँगाल्नुहोस्, तर सबैको सम्मान गर्नुहोस्, सबैको अस्तित्वलाई मान्नुहोस्, सह अस्तित्वको भाव जागृत गर्नुहोस्। कसै मैले अस्ति पनि भने, जसले जे भनेर सम्बोधन गर्छ त्यही भनेर हजुरले उत्तर दिनुहोस्। म त मेरो त त्यही नियम छ हजुर। कसैले मलाई जय श्री राधे भन्यो भने म राधेश्याम भन्छु, कसैले जय श्रीमन नारायण भन्यो भने मैले जय श्रीमन नारायण भन्छु, कसैले महादेव भन्यो भने मैले महादेव भन्छु, कसैले प्रणाम गुरुजी भन्यो भने प्रणाम भन्छु। जे उताबाट सम्बोधन आयो त्यही उत्तर दिन्छु। यो नियम हो। धर्मले हामीलाई जोडिन सिकाउँछ। र ती चारजना साधुहरूले त्यो गाउँको अवस्था थाहा पाएपछि चारैजना एकैचोटि गएर त्यो गाउँलेलाई सम्झाउनु भएछ, हेर भाइ, यस्तो गर्ने होइन, यस्तो गर भनेको होइन, आफ्नो परम्परामा डुब्नु तर अरू परम्पराको पनि सम्मान गर्नु, सबैलाई प्रणाम गर्नु, यो भक्तको कर्तव्य हो। भक्त केवल बाहिरी रूपले भएर भएन नि त, भित्री भक्त हुनु पर्यो। सबैलाई आदर्श। मेरो चित्तमा महादेव प्रतिको भक्ति अरू बढाइदेऊ, यसरी भगवानसँग प्रार्थना गर्नुपर्छ। धर्मले हामीलाई जोडिन सिकाउँछ, तोडिन सिकाउँदैन। यो सबैभन्दा बुझ्नुपर्ने कुरा छ। अर्को एउटा निवेदन यही बीचमा गरेर म अगाडि बढेँ। भगवान शिवको कथा सुन्दैछौँ त भक्तिको चर्चा, म धर्मबाट भक्तिमा प्रवेश गर्छु। धेरै भगवान महादेवका भक्तहरू बस्नु भएको छ। त म भक्तहरूको मुखबाट के सुन्छु भने कि मैले त यस्तो नियम लिएको छु महाराजजी भन्नुहुन्छ मलाई। भक्ति चाहिँ 5 माला जपको नियम छ या मसँग अरू कुनै यो विषयको नियम छ भनेर मलाई सुनाउनुहुन्छ कि टिको लाउने नियम छ या मेरो दैनिक पशुपति जाने नियम छ। कसैको आफ्नो आफ्नो नियम हुन्छ। म के भन्छु, ध्यान दिएर सुन्नु मेरो कुरा। भक्तिलाई, धर्मलाई नियम नबनाउनुहोस्। के बनाउने त गुरुजी? के भने हजुरले नियम नबनाउने? त्यही नियममा चलेर त दैनिक पशुपतिनाथ गएको छु, त्यही नियममा त दैनिक अलिकति माला जप भगवानको सेवा गरेको छु। अब हजुरले भन्नुहुन्छ नियम नबना, त के बनाउने? सज्जनवृन्द ध्यान दिएर सुन्नुहोस्, म के निवेदन गर्न चाहन्छु। धर्मलाई, भक्तिलाई नियम नबनाउनुहोस्, के बनाउने? स्वभाव बनाउनुहोस्। के बनाउने? स्वभाव बनाउनुहोस्। ताली बज्यो भने अलिअलि बज्यो, यसरी भने फेरि बजाउनुहोस्। हो, ताली ओन डिमान्ड भनेको यो हो। बुझ्नुभयो? नियम टुट्न सक्छ, नियम छुट्न सक्छ, नियम बदलिन सक्छ, स्वभाव बदलिँदैन, स्वभाव छुट्दैन, स्वभाव टुट्दैन। त्यसैले भगवानको भक्तिलाई आफ्नो नियम होइन, आफ्नो स्वभाव बनाउनुहोस्। जस्तो हजुरको बोल्ने स्वभाव छ, जस्तो हजुरको श्वास लिने स्वभाव छ, जस्तो हजुरको हिँड्ने स्वभाव छ, त्यो चेन्ज हुँदैन। बोल्दा बोल्दै के भन्ने स्वभाव छ, त्यो चेन्ज हुँदैन। भक्तिलाई स्वभाव बनाउनुहोस्। स्वभाव बनाउनु भयो भने श्वास श्वासमा शिवको याद आउँछ। छुट्टै माला चाहिँदैन, यो श्वासले नै शिव नाम जप्छ महाराज, मालाको आवश्यकता पर्दैन। एउटा गालिबको एउटा बडा मिठो शायरी छ, याद आयो सुनाइदिइहाल्छु हजुरलाई। यो चाहिँ एक्स्ट्रा प्रफिट बोनसमा दिएको मैले। शिव पुराणमा शायरी छैन, श्लोक छ, यो शायरी बोनसमा हजुरलाई। गालिबको एउटा शायरी छ उर्दूमा, हिन्दीमा भनौँ, उसका नाम मैं हिसाब से क्यों लूं, नाम उसका मैं हिसाब से क्यों लूं। क्षमा चाहन्छु, शायरी अर्को थियो, मैले भावमा भन्छु। हाँ, यह सोचकर माला तोड़ दी गालिब ने, यह सोचकर माला तोड़ दी गालिब ने कि उसका नाम क्यों हिसाब से लूं जिसने बेहिसाब दिया है। जय। जो भोले बाबाले मलाई दिँदा कुनै हिसाब किताब राख्दैनन्, ती भोलेको नाम म किन हिसाब लिन्छु त महाराज? मेरो त श्वास श्वासले शिव भन्छ, यही त मेरो जीवनको सूत्र हो। महाराज, भगवानको भजन श्वास श्वास सब काम छोडेर। एउटा प्रसिद्ध श्लोक छ, हजुरले सुन्नुभएको छ कि छैन? शतम विहाय भोक्तव्यम, शतम विहाय भोक्तव्यम सहस्रम स्नानमाचरेत् लक्षम विहाय दातव्यम कोटि त्यक्त्वा हरिम भजेत। यसको अर्थ सुनाऊ, पहिलो लाइन मात्रै सुन्नुभयो भने त फेरि आनन्द आउँछ हजुरलाई, किनभने पहिलो लाइनले के भन्छ भने शतम विहाय भोक्तव्यम, बोले मान्छेले 100वटा काम छोडेर पहिला खानुपर्छ। के गर्नुपर्छ? वाह गुरुजी क्या कथा भन्नुभयो आज त, आनन्द आयो। कथामा पनि खानेकुरा आएपछि त त्यसै त हाम्रो मुख पहिल्यैदेखि चबर चबर कतिखेर बन्द हुँदैन। अब आजबाट झन् गुरुजीले भनेपछि त्यो पनि 100 काम छोडेर, शतम विहाय भोक्तव्यम, 100वटा काम छोडेर खानुपर्छ। अब यो सूत्र जीवनमा एप्लाई गर्नु पर्यो। आजबाट त घरमा पनि चपर चपर के गरेको, है गुरुजीले कथामा भन्नुभएको थियो 100 काम छोडेर खानुपर्छ। अगाडि पनि छ नि सुन्नु, फेरि यतिमा चित्त बुझाएर निस्किनु होला। शतम विहाय भोक्तव्यम सहस्रम स्नानमाचरेत्। अब के भन्यो श्लोकले? 1000 काम छोडेर स्नान गर्नुपर्छ अरे। स्नान गरेको छैन भने 1000 काम छुट्ला, पहिला स्नान गर्नु, शरीर एकदम फ्रेस हुन्छ, शुद्ध हुन्छ, पवित्र हुन्छ। शरीर स्नान गरेपछि एकदम चङ्गा हुन्छ, हो कि होइन? अगाडि पनि छ, यतिमा होइन नि फेरि। लक्षम विहाय दातव्यम, 1 लाख काम छोडेर दान गर्नु रे। जहाँ दिन पाइयो, जहाँ राम्रो पात्र पाइयो, जहाँ लाग्यो कि मेरो परिश्रम, मेरो पसिनाले कमाएको कुरा मैले यहाँ युज गरेँ भने यसको युटिलाइज सही हुन्छ, तत्काल त्यहाँ अरू काम छोडेर पहिला दिइहाल। किनभने महाराज यो दिने काम कति बेला फेरि मन त हो, यसो घुमिहाल्न भनेर लाख काम छोडेर दान गर्ने मौका मिले गरिहाल्नु। त्यसपछि कोटि त्यक्त्वा हरिम भजेत, 100 काम छोडेर भोजन गर्नु, क्षमा चाहन्छु फेरि सुन्नु, 100 काम छोडेर भोजन गर्नु, 1000 काम छोडेर स्नान गर्नु, लाख काम छोडेर दान गर्नु र करोडौँ काम छोडेर भगवानको भजन गर्नु। भगवानको भजन भन्दा ठुलो संसारमा केही पनि छैन, केही पनि छैन सज्जनगण। र त्यो भजन मनद्वारा हुनु पर्यो त, ध्यान दिनु, बाहिरी बाहिरी होइन, भित्री मनद्वारा ईश्वरलाई सच्चा प्रेम गरेर। मेरो गुरुदेवले भन्नुहुन्थ्यो कि बाबु शिवलाई जल सबले चढाउँछन्, कुनै ठुलो कुरा होइन, सबले। कसैले बागमतीको जल लगेर चढाउँछन्, कसैले बम भोले भन्दै बोलबम यात्रा गरेर जल लान्छन् कहाँदेखि कहाँसम्म, नदीको जल, जल, यमुनाको जल, कहाँ कहाँबाट जल बोकेर कावड यात्रा गर्छन्। त्यो ठुलो कुरा होइन। सच्चा शिवजीको भक्त छ भने त महाराज लोटा भरेर बागमतीको जल होइन, दुई थोपा आँखाको जल चढायो भने भगवान प्रसन्न हुन्छन्। महाराज दुई थोपा आँखाको जल चाहियो। प्रार्थना। अर्को शायरी बोनसमा ल याद आएको छ, आज मुड बनेको छ, म सुनाउँछु। एउटा अर्को शायरी याद भयो। एकजना शायरले भनेका छन् कि संसारी मान्छे छ नि दुनियाँको अगाडि शिर मात्रै झुकाएर पुग्छ। कोही अगाडि आयो नमस्कार नमस्कार, भित्रभित्र गाली दिए पनि त संसारमा उसले पाउँछ त पाउँदैन नि त। जसलाई नमस्कार गर्नुभयो त्यो मान्छेलाई हजुरले भित्रबाट के भन्नुभएको छ के थाहा। रिस उठेको मान्छे त पटक्कै मन नपर्ने हुन्छ। म समाजमा देख्छु, मर्निङ वाक इभिनिङ वाक गर्दा मान्छेहरू मकाली गएपछिको पछि हामी परिन्छ, त्यो बाटोमा कोही क्रस हुन्छ नि, अङ्कल नमस्ते भन्छ। नमस्ते भन्ने व्यक्ति अलिक पर पुगेको हुन्न, अनि त्यो नमस्ते गर्नेले के भन्छ अर्कोलाई, यो अङ्कल बहुत छुचु छ, कामको छैन यो भन्छ बाटो। नमस्ते भर्खरै गर्यो अङ्कल भने मक्ख छ नमस्ते पाएँ भनेर कुरा काटिसक्यो उसले। सुन्नुहोस् मेरो कुरा, संसारका मान्छेको अगाडि त शिर र हात जोडे शिर झुकाए उनीहरूले कुरा बुझ्छन्, तर हात जोड्दा शिर झुकाउँदा पनि हजुरको मन कस्तो छ त्यो भगवानले बुझ्नुहुन्छ। हो कि होइन ल भन्नुहोस् त। मेरो गुरुदेवले भन्नुहुन्थ्यो भगवानको अगाडि शिर मात्र झुकेर हुँदैन, शिवको अगाडि त शिर पछि झुकोस्, मन पहिला झुक्नुपर्छ महाराज। बल्ल शिवको भक्त हुन्छ। के झुक्नुपर्छ पहिला? यो ताली त मकै फुटे जस्तो भयो, फेरि बजाउनु। Very good. मन सर सजदे में झुक जाए तो इबादत कहते हैं। यो शिर प्रार्थनामा झुक्यो भने त्यसलाई इबादत प्रार्थना भनिन्छ। सुन्नुहोस्, सर सजदे में झुक जाए तो इबादत कहते हैं और दिल सजदे में झुकते हैं। दिल सजदे में झुक जाए तो उसे मोहब्बत कहते हैं। महादेवलाई हजुरको पवित्र चित्त चाहिएको छ। फलका टोकरी पछि भए पनि हुन्छ, हजुरको भावको टोकरी पहिला चाहियो। भगवान शिवलाई जल चढाउन तामाको लोटा त चम्काउनु भयो पीताम्बरीले घोटी घोटी, तर जल चढाउने जाने बेलामा मन चम्किएको छैन भने त्यो तामा चम्काएको काम छैन। बुझ्नु मेरो कुरा। आज बढिया ताली बजिरहेको छ, ठिक छ। एकपटक सबैले भन्नुहोस् हर हर महादेव। यो वास्तविकता हो। मैले हजुरहरूलाई पुराणका बहुत कथा सुनाएँ। आज एउटा मैले सुनेको पढेको कहीँ पढेको याद छैन, हाम्रै त्यसो त बाजुरातिरको एउटा प्रसङ्ग एकजनाले सुनाउनु भएको थियो मलाई, मैले कहीँ पढेको थिएँ। एकजना कोही रामबहादुर नाम गरेका व्यक्ति थिए, अलि सोझा, अलि धेरै सोझा। पहाडमा पिताको मृत्यु भएको, आमा दाजुभाइ बजारमा बस्दथे। उनी आमासँग लाटा सोझा भएका कारणले घरमै हुन्छ नि त पहाडमा, तिमी आमाको ख्याल गर हामी कमाएर लिएर आउँछौँ भनेर दाजुभाइ बजार पसेका। पहाडमा एकदम विकट ठाउँमा आमा छोरा बसेका, त के गाई चराउने के के चराउन जाने, त्यो पहाडमा एउटा सानो ढुङ्गाको मन्दिर, त्यो मन्दिरमा सानो एउटा पत्थरको शिवलिङ्ग, ढुङ्गाको शिवलिङ्ग। त गाई जब चर्न जान्थे, अरू के के पशु थिए उनीसँग चराउने, त उनी बसी बसी के छ त्यहाँ फुल के पाइन्छ लैजाने। केही सुनेका थिए शिवजीलाई एकदम सब मनपर्छ बेलपत्र सब भनेर अनि चढाउने, यतिकै बेलपत्र चढाउने, शिवजीको पूजा गर्ने। मन्त्र त केही आउने कुरो भएन, केही श्लोक आउने कुरो पनि भएन, त्यसै शिव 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 भन्ने, ओम नमः शिवाय पनि पुरा भन्न नजान्ने, तर हे प्रभु भन्ने, नमस्कार गर्ने, प्रणाम गर्ने, शिवप्रतिको समर्पण पूर्ण रूपमा। यसरी दैनिक उनको समय दिनभरिको पशु चराउन जाँदा शिवसँग बित्दथे। एक दिन रामबहादुरकी आमा असाध्यै बिमारी हुनुभएछ। टेलिफोन छैन दाजुहरूलाई गर्न, औषधि किन्न जाने त्यहाँ नजिकै स्वास्थ्य चौकी छैन, रात पर्यो, वर्षा भयो, के गर्ने, एकदम आत्तिए, आमा आत्तिनु भएको छ। र रामबहादुर भने बिमारी आमालाई छोडेर दौडेर शिव मन्दिरमा गएछन्। जानेकै त्यति थिए शिवजीको भक्ति। गएको अँधेरोमा केही देखेनन्, आज केही टिपेनन्, न बेलपत्र खोजे न अरू कुनै पुष्प खोजे, सिधै गएर यस्तो समर्पण थियो, मनमा यस्तो भाव थियो, शिवलिङ्गसँग टाँसिएर रातभरि त्यहीँ बेहोस भएर रहेछन्। रोए, रातभरि रुँदा रुँदै बेहोस भए, केही थाहा पाएनन्। आँखा खोल्दा बिहानी भएको थियो। होस आयो, फर्केर घर गएको, बिरामी भएकी आमा एकदम स्वस्थ रहेछन्। बुढीले छोरालाई भनेछन्, बाबु राति सपनामा एउटा जटावाला जोगी आएर पानीको छिटा मार्दै थिए के के भनेर, म त बिहान उठ्दा त सब जिउ ठिक भएछ भन्छन् महाराज। यो महादेवको कृपा हो। महादेवलाई मनाउन कुनै मन्त्र जान्न आवश्यक छैन। मन्त्र नभए पनि हुन्छ, मन त हुनुपर्छ है। फेरि मन हुनुपर्छ। यदि मन भएन पवित्र, मन भएन उज्यालो भने फेरि ईश्वर प्राप्ति कहिल्यै हुनेवाला छैन। महादेवले पूजाको वस्तु हेर्नुहुन्न, महादेवले त हजुरको पवित्र हृदय हेर्नुहुन्छ। पवित्र हृदयले ईश्वरलाई आफ्नो बनायो भने ईश्वर सधैँ आफ्नो भइरहन्छ, सुखमा पनि दुःखमा पनि। प्रायः संसारमा के हुन्छ भने सुखमा त धेरै आफ्ना हुन्छन्, दुःखमा थोरै आफ्ना हुन्छन्, हो कि होइन? हो। एकजना कोही दार्शनिकले भन्दै हुनुहुन्थ्यो, मैले केही सुनेको थिएँ कि आफूसँग सुख हुँदा त कोही पनि हुन्छ। उहाँले के भन्नुहुन्थ्यो भने तिम्रो आफ्नो त्यो मात्रै हो जो तिमी रुँदा सँगै रुन सक्छ भन्नुहुन्थ्यो कि तिमी रुँदा, तिम्रो मन रुँदा, जसको मन रोएको छ त्यति मात्र तिम्रो आफ्ना हुन्, तिम्रो खुसीमा हाँस्ने त हजारौँ भेटिन्छन् भन्नुहुन्थ्यो। खुसीमा हाँस्ने कमी हुँदैन, तर हजुर रुँदा रुने बहुत कम मान्छे हुन्छ। हजुर रुँदा रुने हुँदैनन् संसारमा, र हजुर रुँदा हजुरको पीठ पछाडि हजुरलाई खिस्याउने हुन्छन्, कुरा काट्ने हुन्छन्। हजुर रुए पनि, हजुर हाँसे पनि, हजुर सुखमा भए पनि, हजुर दुःखमा भए पनि एउटा सम्बन्ध यस्तो छ जो कहिल्यै परिवर्तन हुँदैन, कुनै परिस्थितिमा पनि। संसारको प्रत्येक सम्बन्ध कति न कति बेला झगडा पर्छ, मन दुख्छ, मनमुटाव हुन्छ, कहिले कहिले पिता पुत्रमा केही कुरा मिल्दैन, अलिकति ग्याप दूरी बढ्छ, कहिले आमा छोरामा दूरी बढ्छ, कहिले पति पत्नीमा दूरी बढ्छ। संसारमा एउटा मात्र सम्बन्ध यस्तो छ जो एकपटक जोडिएपछि कहिल्यै टुट्दैन, त्यो हो भक्त अनि भगवानको सम्बन्ध। महाराज, शिव अनि मेरो सम्बन्ध, भोलेनाथ महादेव अनि मेरो सम्बन्ध यस्तो छ। हे भोलेनाथ, हे प्रभु, तिमी छौ र पो मेरो अस्तित्व छ, छैन भने कहाँ हुन्छ? हो कि होइन? आउनुहोस् सबै। बुद्धि भएन भने शक्तिको दुरुपयोग हुन्छ। बुझ्नु, आज मैले गाडीमा हाम्रो उद्धवजीहरूलाई भन्दै थिएँ, यदि व्यक्तिसँग प्रतिभा भयो, प्रतिभा पायो तर त्यो प्रतिभाले स्थान पाएन, इज्जत पाएन, मान पाएन भने, त्यसको महत्त्व भएन भने व्यक्तिले त्यसको पुरा आनन्द लिन सक्दैन। स्थान पाउनु पर्यो नि त। अच्छा, मैले प्रतिभा भएर पद पायो भने त ठिक हो। मैले भनेको थिएँ यदि पद पायो तर त्यसको बराबरको त्यो पद अनुसारको ज्ञान उसँग छैन भने, मैले आज भनेको थिएँ व्यक्तिले पद त पायो तर पद अनुसारको ज्ञान प्रतिभा उसँग छैन भने त्यो व्यक्ति धृतराष्ट्र जस्तै हुन्छ महाराज। र प्रतिभा पाएर पद पाएन भने कर्ण जस्तो हुन्छ। महाभारतमा सुन्नुभयो होला नि धृतराष्ट्र र कर्णको कुरा। धृतराष्ट्रको के हाल भयो सुन्नु। बिना योग्यताको शक्तिले संसारलाई बर्बाद पारिदिन्छ। शक्ति सँगसँगै विवेक पनि चाहिन्छ, बुद्धि पनि चाहिन्छ। बिना ज्ञानको, बिना विवेकको शक्ति मात्रै केवल भयो भने त्यो शक्तिले सब बर्बाद बनाउँछ महाराज, संसारमा आगो लगाउँछ। त्यसैले शक्ति सँगसँगै अलिकति विवेक पनि चाहिन्छ। शक्ति त पायो, सत्सङ्गमा जाने थिएन, विवेक शून्य भयो, अब सबलाई दुःख दिन थाल्यो। सब देवताहरू दुखी भए, भगवान कहाँ गए? भगवान शिवसँग स्तुति गर्न थाले। भगवान शिवका गण गए मार्न भनेर, तर शुक्राचार्यजीले मृत सञ्जीवनी विद्याबाट फेरि जगाइदिनु भयो महाराज। उता कहिले पार्वती माता मन पराउँछ हेर्नु, शिवजीलाई खबर पुऱ्याउँछ, पार्वती मलाई देऊ भन्छ हेर्नुहोस्, शक्तिशाली यस्तो भयो। मन्दराचल पर्वतमा गएर बस्न थाल्यो। अब त महाराज चारैतिर लडाइँ लडाइँ गर्न थाल्यो, ज्ञान भएन। वीरभद्रसँग फेरि महाराज झगडा पर्न थाल्यो। शङ्करजीले सोच्नुभयो पार्वतीको अंशबाट बनेको हो, पसिनाबाट बनेको, मारौँ भने फेरि छोरै मार्ने भयो। गणेश मार्दा पहिले लफडा भयो, गणेश क्षमा चाहन्छु, गणेशजी मार्नु भएको होइन शिवजीले, गणेशको शिर काटिँदा पहिले त्यत्रो भएको छ, फेरि केही होला, अहिले त दुःख दिएछ, फेरि भोलि मेरो छोरो भन्यो भने अर्को लफडा। त शिवजीले के गर्नुभयो भने त्यो अन्तकलाई 3 पटकसम्म निल्ने र उचाल्ने गर्नुभयो। शिवजीको स्पर्श पाएर ऊ सत्सङ्गी भयो। र यहाँ लेखिएको छ त्रिशूलमा बसेर 3000 वर्ष तप गर्यो त्यो व्यक्तिले। 3000 रुपियाँ तप गर्यो। तप गरेपछि सब बुद्धि आयो। हेर्नुहोस्, शक्ति सदैव ज्ञानयुक्त हुनुपर्छ, विवेकपूर्ण शक्ति मात्रै।